मानिसले पाप गरेको छन् अनि परमेश्वरको महिमासम्म पुग्नबाट चुकेको छ भनेको छ। किन भन्नुहोस् त? परमेश्वरको महिमा चाहिँ रियालिटीमा छ, तर परमेश्वरको महिमामा पुग्नबाट चाहिँ मान्छे नै आफैले पाप गरेको छ। म आफैले गल्ती गरेको छु, म आफै परमेश्वरको उपस्थितिमा जान पर्ने, तर मैले गरेको कारणले गर्दाखेरि म परमेश्वरको उपस्थितिबाट तल खसेको छु। हेर्नुहोस् त कत्रो ठुलो विडम्बना। हामी मानिस चाहिँ परमेश्वरको उपस्थितिमा दिनरात रहनलाई परमेश्वरले बनाउनु भयो। हामीले चाहिँ परमेश्वरलाई बिर्स्यौँ अनि परमेश्वर नै आज यस्तो प्यासन बोकेर तपाईँ र मलाई खोज्दै हुनुहुन्छ। आमेन। अनि परमेश्वर पनि स्पिरिट हुनुहुन्छ, गड is spirit, अनि हामी पनि आत्मा हो। अनि परमेश्वरसँग सम्बन्ध चाहिँ स्पिरिटमा हुनुपर्छ। अनि यो पृथ्वीमा दुईटा कुरा छ, एउटा के छ? अन्धकार छ भने अर्को के छ? उज्यालो छ, होइन? एउटा शैतानको राज्य छ भने अर्को परमेश्वरको राज्य पनि छ। भनेपछि हामी चाहिँ स्वर्गबाट बनेको, हामी चाहिँ स्वर्गको कम्पनीबाट बनेको हो। अनि मान्छेले के भन्छ भने मुक्तिको निश्चयता छ भनेर सिकाउँछ। अनि तपाईँ स्वर्ग जानुहुन्छ भन्छ, होइन? अनि मान्छेले के भन्छ, तिमी स्वर्ग जान्छौ, तिम्रो मुक्ति निश्चित भएको छ भन्छ। अनि म चाहिँ के भन्न चाहन्छु भने हामी मुक्ति होइन, मुक्तिको निश्चयता होइन, के हो भने चाहिँ हामी अलरेडी प्रभुले यो पृथ्वीमा पहिला नै जन्मनुभन्दा अगाडि नै हामीलाई प्रभुले सेलेक्ट गरेर पृथ्वीमा पठाउनु भएको हो। तर पृथ्वीमा बसेर असल काम गरेर प्रभुको निम्ति काम गरेर फेरि पनि हामी आफ्नै घरमा फर्किने हो। हामी मुक्तिको निश्चयता पायो अनि स्वर्ग यहाँ ऱ्यान्डमली यो जबरजस्ती यो हामी पृथ्वीमा आएकै होइन। हामीलाई एउटा प्रभुको पर्पोज छ, उद्देश्य छ, अनि बिना योजना हामीलाई यहाँ पठाएकै होइन। किनभने हामी चाहिँ यहाँ प्रभुको काम गर्नलाई जतिसुकै तपाईँले करोडौँ अरबौँ कमाए पनि, तपाईँको पाइलटसँग सङ्गत भए पनि, डक्टरसँग इन्जिनियरहरूसँग सङ्गत सर्कल भए पनि, जस्तोसुकै प्रधानमन्त्रीसँग किन नहोस्, सबै घोडा एक दिन प्रभुको सामुन्ने झुक्छ, हो किन भन्नुहोस् त? अनि सबै मान्छेले चाहिँ परमेश्वर को हुनुहुन्छ भनेर बुझेर उहाँको एउटा हातको सिप बनेर उहाँको काम गरेर मात्रै जानुपर्छ। अनि त्यो काम गर्न नदिनलाई चाहिँ दुष्टले चाहिँ छेकेको छेकै, छेकेको छेकै, छेकेको छेकै गर्छ। किनभने यति मात्रै छ के स्पिरिट अफ रेभलेसन तपाईँले जब बुझ्छ अलिकति मात्रै हुन्छ, जब सट्ट यता फिजिकल वर्ल्डबाट स्पिरिचुअल वर्ल्डमा जानलाई थोरै मात्रै छ। त्यो चाहिँ के हो भने तपाईँको स्पिरिट आत्माको आँखा उज्यालो हुनु। जबसम्म तपाईँको आत्माको आँखा उज्यालो हुँदैन, यदि नयाँ गरी यूहन्ना 3:3 भनेको छ, निकोदेमस भनेको एकदमै फेमस मान्छे, जान्ने मान्छेलाई प्रभु येशू कहाँ राति अरू दिउँसै भेट्न गयो भने त, येशूलाई भेट्न गयो भने त यहुदी सदुकी फरिसीहरूले मारिहाल्थ्यो, होइन? त किन गइस् यस्तो सभाको हाकिम मान्छे भएर भए पनि भन्थ्यो, तर राति गएको छ। निकोदेमस भन्ने एउटा टप सबैले आदर गर्ने मान्छे, अनि ऊ चाहिँ राति प्रभु येशूलाई भेट्न जाँदा उसले के भनेको छ भने, ओहो प्रभु, तपाईँ परमेश्वरबाट नहुनु हुँदा यति आश्चर्य कामहरू हुँदैन थियो, यो कसरी भए भन्दाखेरि चाहिँ प्रभुले भनेको छ, यदि तिमीले नयाँ गरी जन्मेनौ भने तिमीले स्वर्गको राज्य देख्नै सक्दैनौ। के गर्न सक्दैन रे? स्वर्गको राज्य देख्न सक्दैन। स्वर्ग राज्यभित्र पस्न भने होइन, फेरि देख्नु र छुनु फरक छ नि, हो कि भन्नु त? युट्युबमा तपाईँले देखेको यत्रो यत्रो केएफसीहरू के अरे त्यो देख्नु र त्यो थुप्निनु र त्यो यसो देख्नु र त्यो खानुमा फरक चाहिँ छैन। निकोदेमसलाई चाहिँ के मात्रै भनेको भने यदि तिमी नयाँ गरी जन्मिनौ भने स्वर्गको राज्य देख्न सक्दैन है, त्यो भनेको। अनि निकोदेमसले के भन्यो, अबै फेरि म आमाको गर्भमा पसेर फेरि म जन्मिनु कसरी सम्भव छ? होइन, तर मैले तिमीलाई पृथ्वीको कुरा त भने त तिमी पत्याउँदैनौ भने मैले स्वर्गको कुरा यस्तो अथाह कुरा भन्यो भने तिमीले कसरी पत्याउँछौ, होइन? अनि प्रभुको राज्य चाहिँ आउँदै थियो। अनि उहाँले भन्नुभयो मत्ती 4:17 सुरुमा उहाँले प्रचार गर्न उत्रिँदाखेरि उहाँले के भन्नुभयो? पश्चाताप गर, स्वर्गको राज्य नजिक आइपुगेको छ। हेर्नुहोस् त, त्योभन्दा अगाडि कस्तो कस्तो किङहरू आए, कस्तो कस्तो किङ अफ किङहरू आए, रुल 40 वर्ष राज्य गर्यो, सत्ता गर्यो, हेर न्यायकर्ताहरू आए, अगमवक्ताहरू आए, तर प्रभुले चाहिँ फर्स्ट टाइम भन्दैछ अब पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। स्वर्गको राज्य नजिक आइपुग्यो। स्वर्गको राज्यको राजा चाहिँ को हो त? येशू हुनुहुन्थ्यो। आमेन। अनि उहाँ आफैले रुल गर्नलाई पृथ्वीमा आउँदै हुनुहुन्थ्यो। यो पृथ्वीमा यो अन्धकारले नष्ट र भ्रष्ट भएको संसारमा चाहिँ येशू ख्रिस्ट आफै राजा बनेर पृथ्वीमा चाहिँ रुल गर्न आउँदै, शासन गर्न आउँदै हुनुहुन्थ्यो। आमेन। एउटा सरकार बोकेर आउँदै थियो, किनभने पापीलाई पनि क्षमा दिने, होइन, जस्तो सुकै रोग बिमारलाई पनि निको पार्ने, परमेश्वरमा असम्भव केही पनि थिएन।
त्यो उहाँले सरकार बोकेर आउँदै थियो। यो पृथ्वीको सरकार होइन। पृथ्वीको सरकार चाहिँ हेर्नुहोस् त, अस्ति इजरायललाई को को परेको हेर्नु त, थर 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 भित्रभित्र यस्तो मिसाइलहरू बनाएको छ र एउटालाई एउटालाई ताकेको छ, एउटालाई एउटा ताकेको छ। त्यो न्युक्लियरहरू एकैचोटि पड्काउने हो भने पृथ्वी विध्वंसै हुन्छ अरे के। जति पनि राष्ट्रमा यो छ नि, यो चाहिँ हेर्नु त आफ्नो सत्तालाई, आफ्नो राज्यलाई जोगाउनलाई यो के हुन्छ होला, कसो हुन्छ होला, म त किङ हुनुपर्छ भनेर एकले अर्कोलाई अमेरिकाले पनि हान्यो। अझ रसिया र चाइनाले हात उठान होइन, यदि तिनीहरू पनि आएको भए लडाइँमा विश्वयुद्ध सुरु हुन्थ्यो। अनि यो चाहिँ संसारको राज्य हो। हेर्नुहोस् त, संसारको राज्यभन्दा चाहिँ हजारौँ गुणा पावरफुल राज्य चाहिँ प्रभु येशूले पृथ्वीमा बोल्दै हुनुहुन्थ्यो। अनि त्यो राज्य चाहिँ कहाँ छ? त्यो राज्य कस्तो राज्य हो? त्यो राज्यभित्र छिर्नु चाहिँ हामी परमेश्वरको सन्तान हुनुहुन्थ्यो। आमेन। यो पृथ्वीको अन्धकारको सन्तान होइन, अन्धकारको कुरा मानेर अन्धकारको यो हामी नेपालमा बसेका छौँ। नेपाललाई कसैले पत्याउँछ? पत्याउँदैन नि। हामी हेर्नु त, नेपालको जनता हुनुलाई हामीलाई कस्तो लाग्छ भने हाम्रो सरकार बलियो छैन, नेपाललाई त सबैले हेपेको छ होइन। यो यत्रो राष्ट्रहरू छ पृथ्वीमा, सबैभन्दा शक्तिशाली राष्ट्र हो र हामी होइन नि, हामी त हेपेको पेलेको राष्ट्र हो नि। भनेपछि यो राष्ट्रको राज्यको, यो राज्य नेपाल राज्यको प्रजा हुनलाई त हामी कति थर्कामान हुनुपर्छ त अरू राज्यले पेल्ने, अरू अरू राज्यले। अनि त्यो भएर प्रभुमा विश्वास गरेर जिउनेहरू चाहिँ स्वर्गको राज्यको सन्तान हुँदै थियो। हामी